आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म मनिका बस्नेत। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। मुस्ताङमा आलु जोन, कुखुरा पालेर मासिक 1,50,000 बचत। तनहुँको आबुखैरेनीमा चितुवाको त्रास, महबजारीकरणमा समस्या। अब सुरु गरौँ समाचार विस्तारमा। मुस्ताङका 5 स्थानीय तहमा चालु आर्थिक वर्षदेखि आलुको व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन सञ्चालन गरिएको छ। व्यावसायिक आलु खेती विस्तार, गुणस्तर सुधार, उत्पादन वृद्धि र बजारीकरणमा सघाउने उद्देश्यले जोन कार्यक्रम सञ्चालन गरिएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत यसअघि मुस्ताङमा स्याउ र च्याङ्ग्रा जोन कार्यक्रम सञ्चालन हुँदै आएको छ। म्याग्दी र मुस्ताङ कार्यक्षेत्र भएको परियोजनाको जोमसोम स्थित कार्यालयका प्रमुखले आलु जोन कार्यक्रम 71 कृषि फार्म समूह र तरकारी सूचीकृत भएका जानकारी दिएका छन्। कार्यक्रम मार्फत आलु खेती गर्ने कृषकलाई मल, बिउ खरिद, साना सिंचाई निर्माण, भण्डारण, बजारीकरण लगायतका कामका लागि 50 देखि 85% सम्म अनुदान दिने बताउँदै आलु जोन कार्यक्रमका लागि चालु आबमा रु 1 करोड 17 लाख बजेट प्राप्त भएको उनले जानकारी दिएका हुन्। चिसो हावापानीमा रासायनिक विषादी र मलको प्रयोग बिना प्राङ्गारिक विधिबाट उत्पादन भएको मुस्ताङको आलु स्वादिलो र पोसिलो मानिन्छ। बागलुङ नगरपालिका 7 कालीमाटीको एक उद्यमीले कुखुरा पालेर मासिक रु 1,50,000 बचत गर्दै आएको बताएका छन्। ग्रिनल्यान्ड बहुउद्देश्य कृषि फार्मका 5000 कुखुरा पालेर उनले 1,50,000 बचत गर्दै आएका हुन्। स्थानीयले सञ्चालन गर्नुभएको कुखुरा फार्मबाट दैनिक 5000 अण्डाको बजारीकरण भइरहेको छ। 12 वर्ष कतार बसेर फर्किएका उनले कुखुरा पालनमा आम्दानी र जोखिम बराबर रहेको बताएका छन्। अण्डा बिक्रीका लागि बजार अभाव नभएको बताउँदै बाहिरबाट आउने अण्डाका कारण मूल्य भने अस्थिर हुने गरेको उनले बताएका छन्। किसानलाई स्थानीय सरकारले प्राविधिक सहयोग गर्नुपर्नेमा जोड दिएको बताएका छन्। तनहुँको आबुखैरेनी गाउँपालिका 3 को पानीघट्ट, आप चौतारा, चोक चिसापानी क्षेत्रमा दिनहुँ चितुवा देखिन थालेपछि स्थानीय त्रासित भएका छन्। पानीघट्ट क्षेत्रमा साँझपख चितुवा देखिएपछि स्थानीयवासी त्रासित भएको आबुखैरेनी गाउँपालिका 3 का अध्यक्षले जानकारी दिएका छन्। उनले स्थानीयलाई चितुवाको आक्रमणबाट जोगाउन डिभिजन वन कार्यालयसँगको सहकार्यमा ती स्थानमा खोर राख्ने प्रयास थालिएको जानकारी दिँदै साथै ती क्षेत्रका स्थानीयलाई सतर्क रहन उनले आग्रह गरेका हुन् र यसअघि चोक चिसापानीमा एउटा खोर राखिएको बताएका छन्। यसैबीच वन कार्यालयले राति घरगोठ उज्यालो राख्न, एक्लै नहिँड्न, बच्चा तथा वृद्धको विशेष ख्याल राख्न अनुरोध गरेका छन्। सारो महारानी गाउँपालिका 4 माद्रेका एक किसानको घरमा 25 क्विन्टल मह थन्किएको छ, तर बेच्न भने नसकेको बताएका छन्। पछिल्लो 2 वर्षदेखि उत्पादित महको बिक्रीमा समस्या देखिएको उनको भनाइ छ। 2070 सालदेखि गाउँमै व्यावसायिक रूपमा मौरी पालन गरेको उनको हाल 100 आधुनिक घार मौरी छ। यी घरबाट वर्षमा करिब 50 देखि 55 क्विन्टलसम्म मह उत्पादन हुन्छ। मह उत्पादन राम्रो छ, तर बिक्रीका लागि बजार छैन। भारतबाट सस्तो मूल्यमा आउने महले गर्दा जिल्लामा उत्पादन भएको महले बजार पाउन नसकेको उनले बताएका छन्। स्थानीय एरावती बहुउद्देश्य साना किसान सहकारीले सदस्य किसानबाट खरिद गरेको कच्चा महलाई मेसिन मार्फत प्रशोधन गर्ने गरेको छ। प्रशोधित महलाई प्याकेजिङ, लेबलिङ गरी बिक्रीका लागि बजार पठाउने गरेको सहकारीका व्यवस्थापकले जानकारी दिएका छन्। नेपाल मौरी पालक महासंघका अध्यक्षका अनुसार जिल्लामा हाल 35,000 किलो मह बिक्री नभएर थन्किएको तथ्याङ्क छ। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। मुस्ताङमा आलु जोन, कुखुरा पालेर मासिक 1,50,000 बचत। तनहुँको आबुखैरेनीमा चितुवाको त्रास, महबजारीकरणमा समस्या। हस्त, आजलाई बिदा दिनुहोस्। कृषि समाचार लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान। समृद्ध कृषि हाम्रो अभियान।